समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। देश तथा परदेशमा रहेर हाम्रो युट्युब च्यानललाई माया, ममता र हौसला प्रदान गरिरहनुहुने हाम्रा समस्त दर्शकवृन्दप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भगवान् पशुपतिनाथले यहाँहरूलाई सदैव कल्याण गर्नुहोस्, यो शुभाव पनि व्यक्त गर्दछौँ। आज हामी अलिक फरक परिवेश र फरक विषयमा सँग सम्बन्धित भएर उपस्थित भएका छौँ। वास्तवमा नाता र सम्बन्ध भनेको भावनाबाट जोडिने चिज हो र कतिपय सम्बन्धहरू सुरुवात गरेर त्यसलाई निरन्तरता दिने प्रसङ्गमा पनि धेरै अप्ठ्याराहरू देखिन्छन्, तर जहाँ मन र विचार पवित्र हुन्छ ती सम्बन्धहरू सधैँ अजर र अमर रहिरहन्छन्। यही प्रसङ्गसँग आज म मेरो अत्यन्तै मायालु दिदीसँग भेटेको छु। हामी लगभग 2058 सालदेखिको एउटा दिदीभाइको यो सम्बन्ध आज 83 सालमा आउँदासम्म पनि हामी उही ढङ्गले अझ त्यो प्रेमिल ढङ्गले यो सम्बन्ध अघि बढिरहेको छ। र जीवन भनेको एउटा यात्रा हो जो निरन्तर रूपमा चलिरहन्छ। हामी मनबाट समीप छौँ, तर भूगोलको हिसाबमा जीवनगत प्रक्रियागत ढङ्गबाट अघि बढ्दै जाँदा मेरो दिदी आज फिनल्यान्ड हुनुहुन्छ। धेरै वर्षपछि म नेपालमा दिदीलाई भेट भयो। दिदी, यहाँलाई मेरो युट्युब च्यानल जीवन दर्शन टूमा हार्दिक स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद मेरो भाइ, मेरो अत्यन्त प्यारो भाइ। मेरो 58 सालदेखि आजसम्मको मेरो भाइ र मेरो दिदीभाइको यात्रा मेरो कर्मले जुराएको, मलाई मेरो पशुपतिनाथले दिनुभएको मेरो अहोभाग्य हो मेरो भाइ।
र अर्को कुरा यहाँहरूलाई हामी अर्को पनि अवगत गराउँछौँ कि 58 सालदेखि निरन्तर रूपमा रहिरहेको यो दिदीभाइको यो पवित्र सम्बन्ध आजसम्म निरन्तर रूपमा अघि बढिरहेको छ। र दिदीका हर दुःख, हर कष्ट, हर सफलता र हर क्षणमा कम्तीमा पनि मलाई एउटा के खुसी लागेको छ भने हर दुःखमा मेरो भाइ छ भन्ने अनुभूति दिलाउन सकौँ। बस भगवान्सँग एक पुकार गर्दछु र बुढानीलकण्ठ भगवान्सँग पनि एक पुकार गर्दछु।
धेरै धेरै धन्यवाद भाइ।
र जीवन दर्शन 2 युट्युब च्यानल फिनल्यान्डमा पनि मेरो दिदीले भाइको आफ्नो च्यानलको विषयमा सबैलाई जानकारी गराउनुहुनेछ भन्ने विश्वास लिएको छु। र बाँकी आजको सन्दर्भ चाहिँ मेरो दिदीको लगभग लगभग एक महिनाको नेपाल बसाई यात्रा आजको दिन समापन हुँदैछ र दिदी फेरि आफ्नो कर्मक्षेत्र फिनल्यान्ड जाँदै हुनुहुन्छ। दिदी, यहाँलाई हार्दिक विशेषतः परदेशको यात्रा अत्यन्तै शुभ रहोस्। मेरो दिदीलाई अप्ठ्याराहरू हटेर जाउन् र गरिएका कर्महरू पूर्ण रूपमा सफल रहन्। भगवान् बुढानीलकण्ठ यसै गरिकन पशुपतिनाथले मेरो दिदीलाई हजुर सदैव खुसी दिनुहोस्, सुख दिनुहोस्, शान्ति दिनुहोस्, ऐश्वर्य दिनुहोस्। यो भाइको तर्फबाट मेरो दिदीलाई एकदमै साष्टाङ्ग दण्डवत प्रणाम छ।
के भन्नुभयो
मेरो दिदी शुभयात्रा।
मेरो भाइ एकदम निशब्द बनायो मेरो भाइले मलाई।
सम्पूर्ण जीवन दर्शन 2 युट्युब च्यानल परिवारका हाम्रा समादरणीय दर्शकवृन्दलाई यो दिदीभाइको अत्यन्तै यो मिठो संयोग आज यहाँहरू समक्ष प्रस्तुत गरी सम्बन्ध जोगाउनका लागि सम्बन्ध जोड्नभन्दा पनि सम्बन्ध बचाउन महत्त्वपूर्ण हुन्छ। आज हामी 58 सालदेखि दिदीभाइको यो सम्बन्ध निरन्तर रूपमा अझै प्रगाढ ढङ्गले अघि बढेको छ। यहाँहरूको पनि यस्तै सम्बन्ध सबैसँग रहिरहोस्। सम्बन्ध साथ र सादृश्यता महत्त्वपूर्ण कुरा हुन्। यही कुराको सन्देश दिँदै यो छोटो भिडियोबाट बिदा माग्यौँ। जय श्री राधे, जय श्री कृष्ण।
जय श्री राम।